छन् सुधारनु पर्ने है, धेरै कुराहरू छन्।
त्यो धनकुटा लगायत यो पहाडी भेगतिर चाहिँ धेरै अहिले गाँजाको उत्पादन भएको छ भन्ने हामी
जिन्दगी भेटिँदैन नशामा, आफूलाई पार्नुहुन्न दशामा।
अलिक ठेक शब्दमा ठेक शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर।
Say no to drugs. Thank you. 122औँ हप्ता भइसकेछ। निरन्तर हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू आज आइसक्नु पनि भएको छ र उहाँको दोस्रो यो प्रमुख अभियान खानेपानी पश्चातको युवाहरूलाई लागु पदार्थ दुर्व्यसनबाट हामीले मुक्त गर्नुपर्छ र लागु पदार्थ दुर्व्यसन मुक्त नगरिकन चाहिँ हामीले यो देशको विकास र समृद्धिलाई हामी परिकल्पना गर्न सक्दैनौँ भन्ने उहाँको प्रमुख उद्देश्य पनि हो। त्यसै अन्तर्गत हामीले पानी झरी चाडबाड नभनिकन यो अभियानलाई यति साह्रो हामीले प्रायोरिटी दिएका छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर आज हामी भेडेटार रहनुहुने हाम्रा चाहिँ नि तमाम दाजुभाइ दिदीबहिनीहरू व्यवसायीहरू सबैका लागि भनेर चाहिँ आज हामी यस भेडेटारको यस चोकमा पनि आइसकेका छौँ र तपाईँहरूको उपस्थितिले चाहिँ हामीलाई अझ यो कार्यक्रम धेरै शोभा पनि बढाइरहेको छ र आइराख्नु पनि भएको छ र म तपाईँहरूलाई विशेष गरेर धन्यवाद पनि दिन चाहन्छु। र मैले यसो भनिरहँदाखेरि के लागिरहेको छ भने हाम्रो अभियानहरू यो सबैभन्दा सचेतनताको आवाजले बोल्दाखेरि मैले केही समय हिरासतमा बस्नु परेको थियो। त्यो हिरासतमा बसिराख्दाखेरि म्याक्सिमम् रूपमा धेरै जस्तो चाहिँ यता धनकुटाका साथीहरू पनि त्यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसनको चाहिँ विशेष सबै ठाउँमा चाहिँ यसरी फैलिएको छ। यो एकदमै तपाईँको हामीले सचेत हुन आवश्यक छ। सचेत भएनौँ भने चाहिँ हामी एकदमै पछि पर्छौँ र युवाहरू भनेको चाहिँ मेन गरेर यो देशलाई तपाईँको चाहिँ नि यो देशको कर्णधार, यो देशलाई तपाईँको बोक्ने, यो देशको विकास समृद्धिमा जोडिएको युवाहरू नै आज लागु पदार्थ दुर्व्यसनमा फसेपछि चाहिँ एकदमै हामीलाई यो देशलाई हामीलाई ठुलो नोक्सानी हुनेछ। त्यो कारणले गर्दाखेरि पनि युवा पहिला जाग्नुपर्छ भन्ने उद्देश्यसहित यो कार्यक्रम हामीले यसरी गर्दै आएका छौँ। र आज मैले विशेष गरेर भन्नै पर्छ, हामी आज धरानका विभिन्न वडाबाट हामीहरू अभियानकर्मीहरू आएका छौँ, संस्थागत रूपमा आएका छौँ, लगायत हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू यहाँ आइसक्नु पनि भएको छ। र अब हामी एकचोटिलाई यसरी सोच्नु पर्यो कि यो लागु पदार्थ दुर्व्यसन हामीले त्याग्यौँ अर्थात् त्यसलाई रोक्नको लागि चाहिँ अब हामीले धरानबाट मात्रै होइन, नेपाल अधिराज्यभरि नै एउटा नीति नै बनाएर लागि पर्नुपर्छ। किनभने खुल्ला सिमानाको कारणले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ लागु पदार्थको ठुलो तपाईँको चाहिँ नि हामीलाई हानि पुर्याएको छ लागु पदार्थ दुर्व्यसनले। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ हामीले युवाहरूलाई बचाउनुपर्छ, आफ्नो युवाहरू के अरे छोराछोरीलाई कसरी लागु पदार्थ मुक्त गराउनुपर्छ भनेर हामीले हरेक चोक चोकमा यो गरिरहेकै कुराहरू हो। यो कुराहरू तपाईँले सुनेर पनि आउनुभएको छ र अहिलेसम्म धेरै कुराहरू हाम्रो अभियानकर्मीज्यूहरू लगायत हाम्रा चाहिँ नि यहाँका स्थानीय प्रमुख हाम्रो चाहिँ नि सर पनि आइसक्नु भएको छ, सबैजना आइसक्नु भएको छ, सबैजनाबाट सुन्नेछौँ। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा नभनिकन यति हो। अब हामी सबैले एकचोटि सबैले भन्नुपर्छ, say no to drugs, say no to drugs. Thank you so much, धन्यवाद धेरै।
भयो। बाँकीलाई चाहिँ जोगाउने हाम्रो मेन लक्ष्य हो। त्यही अनुरूप मैले लागु औषध दुर्व्यसन नगरौँ भन्ने आशयमा कविता लेखेको छु। कविता सुरु हुन्छ। जिन्दगी भेटिँदैन नसामा, जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ, लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ, स्वर्गको कल्पनामा जिन्दगीलाई नर्कमा पुर्याउँछ। जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधको कुलतले मान्छेलाई चोर बनाउँछ, लागु औषधको कुलतले मान्छेलाई चोर बनाउँछ, अनि पुर्याउँछ एक दिन खोरमा। लागु औषध प्रयोग गर्न हुन्न भन्नुपर्छ अब हामी सबैले एउटै स्वरमा। एकपटक सोची हेरौँ, एकपटक सोची हेरौँ, जिन्दगी अमूल्य छ कति, असल बनी हिँडौँ, नबिगारौँ मति।
कुरा चाहिँ यो ड्रग्सलाई एलिमिनेट गर्नका लागि चाहिँ सबैभन्दा ठुलो कुरा नै जनचेतना यानि कि अवेरनेस नै रहेछ र यो कुरामा हाम्रो मेयर साहब लागि परिराख्नु भएको छ र हामी पनि उहाँको हातमा हात र काँधमा काँध दिँदै हामी पनि लागि परेका छौँ र यो नै हाम्रो धरानको सबैभन्दा ठुलो समस्या हो। र सम्पूर्ण जति पनि अभिभावकज्यूहरूले चाहिँ आज हाम्रो विभिन्न यो सामाजिक सञ्जालबाट चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकचोटि चाहिँ हाम्रो यस्तो अभियानमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। किनभने यो समस्या किन भइरहेको छ भन्दाखेरि हामी कतिजना
अभियन्ता, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङज्यू, त्यसै गरी उहाँसँगै आउनुभएका विभिन्न संस्थाबाट होप धरान, त्यसै गरी स्वतन्त्र नागरिक समाजका अग्रज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरी मिडियाकर्मी साथीहरू, धरान लगायत भेडेटारका सम्पूर्ण अग्रज, विभिन्न संस्थामा रहेर काम गरिराख्नुभएका साथीहरू, सुरक्षा निकायका साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका यस अभियानमा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैभन्दा पहिला आज एउटा महत्त्वपूर्ण दिन पनि छ यो, विशेष गरी भेडेटार र धरानको लागि। हामी पर्यटन क्षेत्रमा भएको हिसाबले सेप्टेम्बर 27 आज विश्व पर्यटन दिवस, 45औँ विश्व पर्यटन दिवस भएको हिसाबले म यहाँहरू सबैलाई म पर्यटन दिवसको पनि शुभकामना दिन चाहन्छु र साँगुरीगढी गाउँपालिकामा धरान र यो धनकुटा साँगुरीगढी गाउँपालिकाको सिमाना भेडेटारमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। म भर्खरै 3:30 बजीतिर मलाई खबर आयो, हाम्रो सरले कल गर्नुभएको थियो। म विराटनगरमै आज विश्व पर्यटन दिवसको अवसरमा कोशी प्रदेश का मुख्यमन्त्री लगायत मन्त्री परिषदबाट पारित भएको कार्यक्रम पर्यटन दिवसको दिनमा आज वर्ष 2082लाई घुम्नै पर्ने वर्षको रूपमा, पर्यटन वर्षको रूपमा 2082 वैशाख 1 गतेबाट सुरुवात गर्नको लागि आज त्यो पर्यटन दिवसको अवसरमा एनाउन्समेन्ट भएको थियो। त्यो कार्यक्रममा म सरिक भएर भर्खरै मात्र हलबाट बाहिर निक्लिँदै गर्दाखेरि मलाई खबर आयो र म हतार हतार त्यहाँबाट साथीहरूसँग म कहीँ नबिसाइकन, कहाँ चिया कतै चिया नखाइकन भेडेटारमा नै आइपुगेँ र ठ्याक्कै तपाईँहरूको कार्यक्रममा जोडिन पुगेँ। म विशेष गरी हर्क सर लगायत उहाँको टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण यो भनौँ न यो अभियान छ कि हाम्रो आजको समाज अत्यन्तै तीव्र श्रेणीमा फसेको समाज हामीले पाइरहेका छौँ। अघि उद्घोषिका लगायत विभिन्न वक्ताहरूले योभन्दा अगाडि हाम्रो सचिवज्यूलाई सायद होला उहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो, यो धनकुटा लगायत यो पहाडी भेगतिर चाहिँ धेरै अहिले गाँजाको उत्पादन भएको छ भन्ने हामी सुनिरहेका छौँ भन्ने खबर उहाँले पाउनुभएको अथवा चाहिँ पत्र पत्रिकामा विभिन्न मिडियामा पाइराख्नु भएको उहाँले चाहिँ एउटा गुनासो राख्नुभएको थियो अथवा चाहिँ त्यो सुझाव त्यो हो पक्कै पनि। किनभने अहिले गाउँ गाउँमा हामी हेर्दै गर्दाखेरि राज्यले चाहिँ यो गाँजालाई एउटा लागु पदार्थको रूपमा एउटा लेखेको छ भनौँ, एउटा कानुनमा त्यो बाँधेको छ। तर फेरि साइन्सतिर हेर्ने हो भने चाहिँ, मेडिकल साइन्सतिर हेर्ने हो भने चाहिँ त्यो गाँजालाई चाहिँ एउटा एन्टी ड्रग्सको रूपमा चिनिँदो रहेछ, एउटा मेडिसिनको रूपमा नै प्रयोग हुन्छ भन्ने चाहिँ हामीले पाएका छौँ। त्यो गाँजाबाट उत्पादन भएका धेरै चिजहरू हामीले चाहिँ महँगो रूपमा हामीले प्रयोग गरिरहेका छौँ भन्ने पनि छ। यसलाई हुन त यो क्याबिनेटमा चाहिँ एउटा अड्किरहेको विषय पनि हो। अब यसलाई धेरै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ केही समय लाग्ला। यो गाँजालाई हामीले लागु पदार्थको रूपमा हेरिरहेको छौँ। मलाई लाग्छ यो गाँजाले मान्छे बिग्रेको चाहिँ छैन। सबैभन्दा बढी बिग्रेको चाहिँ नि अहिलेका युवा पुस्ताहरू बोर्डर पारीबाट आउने त्यो के के भन्दो रहेछ, नाम पनि धुलो भन्छ, झोल भन्छ, कोरेक्स भन्दो रहेछ, गोटी भन्दो रहेछ। यस्ता चिजले चाहिँ हाम्रो युवा साथीहरू चाहिँ धेरै बिग्रेको हामीले पाइरहेका छौँ। त्यो चाहिँ गाउँ गाउँमा पुगेको छ। अहिले सहर बजारमा मलाई लाग्छ कम होला, तर गाउँ गाउँमा घर घर, गाउँको चाहिँ घर घरमा चाहिँ त्यो पुगेको छ। त्यसको लागि चाहिँ म अब यहाँ सुरक्षा निकायका साथीहरू पनि छौँ, देखिरहेको छु, यहाँ हुनुहुन्छ। यो विषयमा चाहिँ अलिक हामी सचेत हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। जुन चाहिँ बोर्डर पारीबाट आउँछ त्यो पैसा चाहिँ हाम्रो बाहिर पनि गइरहेको छ र हाम्रो युवा साथीहरू त्यो कुलतमा फसिराखेको छ।
बोल्नु र होइन, नबोल्नु भने फेरि अनौठो होला। यो लागु औषधको भूतलाई धपाउँदै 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 विभिन्न वडा, विभिन्न टोल, चोकमा चाहिँ कुद्दै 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 आज चाहिँ हामी यहाँ धरान र साँगुरीगढीको बिचमा सिमानामा पर्ने अत्यन्तै रमणीय ठाउँ, मनमोहक ठाउँ, पर्यटकीय स्थल भेडेटारमा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले यहाँ अध्यक्षलाई सोध्नु पर्यो, धरान भनेर चाहिँ नबनाएको भनेर।
हामीसँग साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यू र उहाँका अन्य सहकर्मीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीसँग छैन स्वतन्त्र नागरिक समाज, होप धरान जस्ता चाहिँ संस्थाहरू पनि हुन त अब जे भन्दा पनि एउटै हो नि, होइन? घरमा गयो त्यही मान्छे, वनमा गयो त्यही मान्छे भने जस्तो जहाँ हेऱ्यो त्यही मान्छे है। अभियान थुप्रो छ, अभियानकर्मी एउटै हो र विभिन्न चाहिँ सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पनि आज हामी उपस्थित छौँ। सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ, धन्यवाद पनि दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा भनिराख्ने कुरै छैन, होइन? लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दा प्रहरीले पक्रिन्छ, कानुनले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो। भन्नुको मतलब कानुनन हिसाबले नबेच्नु है, नखानु है भन्ने पदार्थ, भन्ने मादक पदार्थहरूलाई लागु पदार्थ भन्नुपर्छ। अब लागु पदार्थ खाएर हामी चाहिँ बिग्रिराखेको अवस्था पनि छ, अरूलाई बिगारिराखेको अवस्था पनि छ। लागु औषध बेचबिखन गरेर चाहिँ नि होइन पैसा कमाउँछु भनेर चाहिँ मान्छेहरू हिँडिराखेका पनि छन्। ती सम्पूर्ण कुराहरू नहोस् भन्न खातिर सचेतनामूलक अभियान हामीले सञ्चालन गर्दै आइरहेको आज 122 हप्ता भयो, होइन? हामी हाम्रो अभियानको दिन पानी परोस् कि असिना झरोस् कि आँधीहुरी जेसुकै आओस् कि चाँडै परोस् कि होइन, हामी कन्टिन्यू गर्छौँ। त्यो प्रतिबद्धताका साथ हामी उभिन्छौँ। र आज पनि यहाँहरू यत्रो पानी झरीमा होइन टाढैबाट चाहिँ यसरी आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छन् सुधार्नुपर्ने है, धेरै कुराहरू छन्। सामाजिक विकृति विसङ्गति विरुद्ध हामीले चाहिँ सचेतना फैलाउनु पर्नेछ, भौतिक विकास पनि गर्नुपर्नेछ। मेरो मतलब सामाजिक विकास, मानवीय विकास पनि गर्नुपर्नेछ, भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने, त्यसको जतन गर्नुपर्ने पनि छ। तर सबै विकासहरूको आधार भनेको चाहिँ चेतना रहेछ। यदि हामीसँग चेतना छैन भने, ज्ञान छैन भने what right and what wrong is भन्ने हामीलाई थाहा हुँदैन, अनि गलत बाटोतिर हामी लम्कन्छौँ। अनि अन्त्यमा के हुन्छ भन्दाखेरि हामी आफै पनि नाश भएर जान्छौँ र अरूलाई पनि नाश गर्छौँ, क्षति पुर्याउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नहोस् भन्न खातिर सामाजिक विकास स्वरूप हामीले चाहिँ यस्तो अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। म सबैजनालाई प्रेरित गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु है, एन्करेज गर्न चाहन्छु। हामी सबैजना सामाजिक सुधारको अभियानमा सरिक हौँ। सामाजिक विकृति रहन्जेलसम्म होइन, विसङ्गति रहन्जेलसम्म भौतिक विकासको कुनै अर्थ हुँदैन। म भन्ने गर्छु नि, यहाँ हामी चिल्लो बाटो बनाउँछौँ, तर त्यो चिल्लो बाटोमा मातेर आएर उताबाट सुइँ बाइक कुदाएर आउँछ, यताबाट पनि सुइँ स्कुटी कुदाउँछ, फ्याट्ट ठोकिन्छ, दुर्घटना हुन्छ, होइन? अलिक ठेट शब्दमा ठेट शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर। सुइँ उताबाट आउँछ, यताबाट सुइँ आउँछ, किन भन्दा मातेको हुन्छ नि त। बाटो त राम्रै बनायो नि त जितेन सर र हर्क साम्पाङले, तर होइन साँगुरीगढीबाट एउटा चाहिँ मातेर सुइँ झर्दै गरेको, धरानबाट अर्को मातेर सुइँ आउँदै गरेको, बिचमा दुर्घटना है। के गर्यो त? भौतिक विकासले मात्रै विकास गर्यो त? गरेन। त्यसले गर्दाखेरि सामाजिक विकास, चेतनाको विकास, विकृति विरुद्धको अभियान आवश्यक छ भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ। अत्यन्तै राम्रो ठाउँ हो यो। यहाँनिर चाहिँ पर्यटकीय सम्भावना अत्यन्तै धेरै पहिल्यैदेखि छ। अलिकति गर्मी हुने बित्तिकै धरानबाट चाहिँ सुइँ भेडेटारतिर आयो, हावा खायो गयो। अहिले स्काई वाक पनि माथि चाहिँ होइन ठ्याक्क छ त्यहाँ पनि, तर मातेर गयो के फाइदा भयो र, होइन? मजै आउँदैन। त्यसले गर्दाखेरि मात्नु हुँदैन भन्ने हो है, मात्नु हुँदैन भन्ने हो। मादक पदार्थ सेवन गरेर सवारी साधनहरू नचलाउँ भन्ने पनि हो। त्यसमा पनि लागु औषध सेवन नगरौँ भन्ने चाहिँ विशेष हो। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जनताको प्रतिनिधि भइसकेपछि होइन सबैको सुख मङ्गल होस्, शुभ मङ्गल होस् भन्ने चाहना हामी सबैमा रहन्छ।